Hello, namaste, and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. अहिले शनिबारको दिन पनि आज चाहिँ हामी शारदा र म चाहिँ छुट्टी नलिकन तपाईँहरूको घर घरमा टिभीमा चाहिँ तपाईँहरूलाई एन्टरटेन गर्नको लागि, अलि राम्रो राम्रो गफसफ गर्नको लागि चाहिँ रेडी भएर बसेका छौँ। आज अब गेस्टको कुरा गर्ने हो भने चाहिँ हामीले अहिलेसम्म इन्भाइट गरेका गेस्टहरूभन्दा अलिकति फरक पृष्ठभूमिबाट चाहिँ रहेको छ। के कस्तो शारदा?
ओके, आज फरक पृष्ठभूमिबाट हामीले गेस्ट बोलाएका छौँ टिन टङमा नै र हामीले एभ्री डे चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको जो हुनुहुन्छ पपुलर पर्सन उहाँहरूलाई चाहिँ इन्भाइट गर्छौँ हाम्रो स्टुडियोमा अनि स्क्रिनमा तपाईँहरूको माझ ल्याएर हाम्रो करोडौँ नेपालीहरू विश्वभर हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको माझ हामी पुर्याउने गर्दछौँ कि उहाँहरूको एक्टिभिटिज कस्तो छ र त्यो एक्टिभिटिजले चाहिँ के कस्तो खालको चाहिँ पोजिटिभ मेसेज दिन्छ भन्ने कुरा पनि टिन टङमा कुरा भइहाल्छ। र हामीले एभ्री डे टिन टङ गरिरहँदाखेरि धेरै रेस्पोन्स, फिडब्याकहरू, कमेन्ट्सहरू हामीले पाइरहेका छौँ र ती सबै कुराहरूलाई हामीले मनन गर्दै यति बेला पनि हामी यहाँहरूको अगाडि रेडी छौँ टिन टङमा। अब धेरै गफ नगरौँ नि त, अब आजको हाम्रो स्पेसल गेस्टलाई हामी welcome गरिहाल्छौँ र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एकदमै सर्ट टाइममा पपुलर भइसक्नु भएको छ, किन भन्दाखेरि उहाँको शिरमा तपाईँले हेर्नुभयो भनेदेखि एउटा ताज रहेको छ र त्यो ताज हो मिस नेपाल कल्चर 2016 को र हामीसँग आजको टिन टङमा हुनुहुन्छ Urusha Joshi.
Okay, welcome Urusha.
Thank you so much and namaste.
Okay, यस्तो क्राउन सजिरहेको छ तपाईँको टाउकोमा, कतिको हेभी छ?
Well, heavy भन्दा नि it's my privilege to get this crown र यो सँगै आएको जिम्मेवारी चाहिँ हेभी छ जस्तो लाग्छ मलाई।
तपाईँले जब मिस नेपाल कल्चर 2016 को क्राउन शिरमा पहिरिनु भयो, त्यसपछि तपाईँले मेरो रेस्पोन्सिबिलिटी अब सोसाइटीको लागि के के हुन्छ भनेर सोच्नुभयो?
फर्स्ट अफ अल त like it was dream come true मेरो लागि। बच्चैदेखि सोचिरहेको हुन्थेँ, जसको पनि हरेक नेपाली केटीको चाहिँ यो क्राउन ताज चाहिँ आफ्नो शिरमा होस् भन्ने इच्छा हुन्छ नै होला। र सँगसँगै रेस्पोन्सिबिलिटी भन्दाखेरि यो तपाईँले देखिराख्नु भएको छ होला, कल्चरल एम्बेसडर अफ नेपाल भनेर मैले यो टाइटल पाएको छु र अफकोर्स पनि यो टाइटललाई मिल्ने कामहरू चाहिँ अफकोर्स पनि म गर्नेछु।
ओके, अब अहिले तपाईँले जब यो ताज पहिरिनु भयो त्यसपछि तपाईँको त day by day popularity, day by day तपाईँ सेलिब्रेटी बन्नुभयो होइन, अहिलेसम्म तपाईँले निभाउनु भएको रोलहरू के के छ सोसाइटीको लागि?
सोसाइटीको लागि भन्दा नि मैले प्लानिङ गर्दैछु, हाम्रो टिमवर्क हुँदैछ। अहिले चाहिँ म इन्टरभ्युजहरूमा अनि भर्खरै पनि अहिले बिहान भर्खरै पनि मैले मिस एसएलसी नेसनल 2016लाई चाहिँ मोटिभेसन ट्रेनिङ दिएर आएको छु। एन्ड अफकोर्स पनि रमाइलो लागिरहेको छ। लाइक यो जिम्मेवारी चाहिँ ठुलै हो जस्तो लागिरहेको छ मलाई। म बच्चा बच्चा जस्तो लागिरहेको थिएँ होइन,
अब ठुलो हुनुभयो।
म ठुलो भएको जस्तो लागिरहेको छ मलाई।
शिरमा ताज भएपछि ठुलो।
हजुर
ओके, तपाईँले भर्खरै ट्रेनिङमा जानुभयो, भर्खरै बिहान मात्रै ट्रेनिङ दिएर आएको भनेर भन्नुभयो होइन?
हजुर हजुर।
सो पहिला मिस नेपाल कल्चर हुनुभन्दा अगाडिको र मिस नेपाल कल्चर भइसके पछाडिको लाइफ कम्पेयर गर्ने बेलामा which is तपाईँलाई मनपर्ने लाइफ चाहिँ?
Well, obviously, after being Miss Nepal Culture 2016, मेरो लाइफ चाहिँ धेरै नै चेन्ज भएको छ भनिहालेँ। नेपालको सांस्कृतिक सुन्दरीको रूपमा म टाइटल पाएको छु मैले। अनि डिफ्रेन्स भन्दाखेरि लाइक पहिला म मेरो मम्मी बाबाको मात्र छोरी थिएँ होइन, अब पुरै नेपालमा मलाई चिन्नुहुन्छ धेरैले होइन, चिन्ने नचिन्ने सबैले वेल विसर्सहरू मेरो धेरै भयो जस्तो लाग्छ मलाई।
तपाईँले अघि पनि भन्नुभएको थियो बच्चादेखि चाहिँ क्राउन लाउने मेरो एउटा सोख थियो, चाह थियो भनेर होइन, त्यो क्राउन लगाउनकै लागि तपाईँले कतिको चाहिँ स्ट्रगल गर्नु पर्यो?
हजुर हजुर
तपाईँको त्यो प्रेजेन्ट भइरहँदाखेरि पनि फेयर हुँदैन अहिलेको ब्युटी कन्टेस्टहरू, जसले पैसा दियो, जसले धेरै खर्च गर्यो त्योले चाहिँ शिरमा
हजुर।
धाँधली, सिधै सिधै भन्नुपर्दा धाँधली।
ताज पहिरियो सिधै।
वेल, यो चाहिँ युहान इन्टरनेसनलले अर्गनाइज गरेको ब्युटी पेजेन्ट थियो भन्नु पर्यो भन्दा नि हो नै। र धाँधली भएको जस्तो चाहिँ मलाई पक्कै पनि लाग्दैन नै, किनकि अब यदि धाँधली भएकै भए म यो पोजिसनमा हजुर
होइन, मैले भनेको तपाईँको यो तपाईँ त हुनु भएन होला होइन, तर अरू कम्पिटिसनहरू, अरू पेजेन्टहरू देखिरहनु भएको छ नि कन्टेस्टहरू?
हजुर
मिस नेपाल कल्चर जस्तै अरू अरू पेजेन्टहरू हुन्छ।
हजुर
Miss Nepal Culture is not the only pageant. Even यसो धाँधलीको कुरामा मिस नेपाल जस्तो प्रेस्टिजियस टाइटल पनि मुछिन आउँछ, होमिन
हजुर।
स्योर।
आउँछ। सो यस्तो धाँधली हुने कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
वेल, मैले विश्वास गर्दिनँ जस्तो लाग्यो, किनकि भनिहालेँ धेरै पेजेन्ट्सहरू अहिले नेपालमा आइरहेको छन्, यसले डिफ्रेन्ट प्लेटफर्म दिइरहेको छ स्टुडेन्ट्सलाई भन्दाखेरि पनि गर्ल्सहरूलाई, पिपल, बोइजहरूलाई सबैलाई नयाँ प्लेटफर्म दिइरहेको छ। अनि आफ्नो कन्फिडेन्स, आफूले के गर्न सक्ने त्यो ट्यालेन्ट चाहिँ अगाडि बढाइरहेको छ, धाँधली भन्दा पनि मलाई त्यो लाग्छ।
ओके, तपाईँले भन्न खोज्नुभएको जो चाहिँ डिजर्भिङ क्यान्डिडेट छ, जो चाहिँ क्वालिफाइड हुनुहुन्छ, उहाँहरू नै विनर हुनुहुन्छ।
हजुर हजुर। डिजर्भिङ भन्दाखेरि पनि हामीलाई ट्रेनिङमा कसरी सिकाइन्छ भने we all are winners. धेरै मान्छे हुन्छन्, धेरै मान्छे हुन्छ भन्दाखेरि पनि मान्छे त धेरै हुन्छन्, तर त्यो रिस्क लिएर चाहिँ जो अगाडि बढ्छ त्यसले चाहिँ अफकोर्स पनि हार्डवर्क गरेपछि चाहिँ सक्सेस चाहिँ पाउँछ नि जस्तो लाग्यो।
निताको शिरमा पनि क्राउन म देख्न चाहन्थेँ, तर निता एमसीमा यहाँनिर क्राउन
अब
हजुर
लगाउनेहरूलाई चाहिँ के छ कस्तो छ भनेर सोध्नमा बिजी भए हुनाले अलिक पनि।
क्राउन भन्दा पनि ठुलो काम गरिरहेछौँ हामी Sharada.
Yes, sure. र मलाई पनि कुनै बेला त्यस्तो रहर थियो, म सानो हुँदाखेरि मिस नेपाल प्रोग्राम ब्युटी कन्टेस्ट भइरहँदाखेरि टेलिभिजनमा हेर्दाखेरि ओहो मेरो शिरमा पनि यस्तै भइदिए हुन्थ्यो नि भन्ने होइन, तर त्यो पाटोमा हामी गएनौँ।
हजुर हजुर
तर आज हाम्रै फ्रेन्ड उरुषा चाहिँ शिरमा ताज पहिरिएको अगाडि आएर बस्दाखेरि हामी पनि एकदमै खुसी छौँ होइन, एकदमै गर्व लागिरहेको छ।
हजुर।
र अर्को कुरा,
ओके, यस्तै एउटा कुरा चाहिँ मलाई के एड गर्न मन लाग्यो भने मिस मिडिया पर्सन भन्ने खालको के टाइटल आयो भने चाहिँ शारदा र निता दुवैजना चाहिँ पार्टिसिपेट गर्नु पर्ला जस्तो।
यस भयो भने हामी कम्पिटिसनमा जाने पक्कै पनि। अब त्यो
वेल अफकोर्स
उरुषा पनि क्वालिफाई गर्छ त्यो उसमा, त्यो कम्पिटिसनमा चाहिँ, मिस मिडिया पर्सनमा चाहिँ।
हजुर, अफकोर्स पनि हजुर।
Yeah, if you don't know, she is an RJ at Times FM 90.6 megahertz. So कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ काम and you have got office पनि, अनि त्यसमाथि मिस नेपाल कल्चरको जिम्मेवारी, तिनवटा तिनवटा काम, अझ प्लस यो इन्टरभ्युज, फोटोसुट्सहरू कसरी म्यानेज गरेर राख्नु भएको छ?
Yes, of course. वेल, आफूलाई इच्छा लाग्यो भने त्यो टाइम आफै नै म्यानेज हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। टाइम म्यानेजमेन्ट जे होस् भइरहेको छ।
ओके, टाइम्समा टाइम म्यानेजमेन्ट भइरहेको छ।
टाइममा टाइम म्यानेज उरुषाको भइरहेको छ है।
हजुर हजुर
ओके, अब मिस कल्चर नेपाल 2016 भन्ने जुन एउटा सांस्कृतिक सुन्दरीको ताज रहेको छ होइन, सांस्कृतिक सुन्दरी भन्ने बित्तिकै नेपालमा रहेको संस्कृतिहरूलाई जगाउनु पर्ने होला।
हजुर, मिस नेपाल कल्चर 2000। हजुर।
तपाईँलाई नेपालको संस्कृतिको बारेमा चाहिँ कतिको थाहा थियो, कतिको रिसर्च गर्नुभएको थियो?
वेल, म लर्निङ फेजमै छु भन्नु पऱ्यो त्यसको लागि। नेपालको संस्कृति यति यति धेरै छ, हामी यति धनी छौँ कि संस्कृतिमा, त्यो मैले बल्ल थाहा पाउँदैछु भन्दाखेरि नि हाम्रो कोर्स बुकमा त हामीले पढेको छौँ, गुगल गर्दा पनि हामीले थाहा पाउँछौँ, तर अहिले प्रत्यक्ष देख्दाखेरि चाहिँ हो हामी साँच्चीकै धनी नै रहेछौँ भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ।
अनि उरुषाजीलाई सोध्न मन लागेको मलाई एउटा कुरा के हो भन्दाखेरि नेपालमा यति धेरै कन्टेस्टहरू भइरहेको छ, ब्युटी पेजेन्ट भइरहेको छ होइन, त्यहाँनिर शिरमा ताज पहिरिनुहुन्छ एक दुई दिनको लागि, अनि त्यसपछि दुई चार दिनमा हराएर जाने क्या, एक दुई दिन चाहिँ इन्टरभ्युज हुन्छ, फोटोसुट हुन्छ, ए फलानुको शिरमा चाहिँ फलानुको ताज टाइपको कुराहरू आइरहेको हुन्छ, तर दुई चार महिनापछि चाहिँ त्यो मान्छे नै एकदम हराइरहेको हुन्छ क्या, त्यसले के प्रफिट पुर्याउँछ, कस्तो लाग्छ?
हजुर। हजुर। भन्दाखेरि पनि हराउनेहरू पनि धेरै हुनुहुन्छ, अनि आफू अगाडि बढेर अहिले नाम कमाउनु भएकोहरू पनि धेरै हुनुहुन्छ, देशको लागि केही गर्नुभएकोहरू पनि धेरै हुनुहुन्छ होइन। सो त्यसको लागि चाहिँ आफ्नो स्पेस आफैले क्रिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि उरुषाले आफ्नो स्पेस क्रिएट गर्नको लागि के के प्लानिङ गर्नुभएको छ त?
वेल, प्लानिङ चाहिँ मेरो यति धेरै छ कि होइन, मैले यो प्रोग्राममा भन्दा भन्दै पनि सिद्धिँदैन होला।
ओहो,
वेल हजुर, अब त्यो रिजल्ट आएपछि तपाईँहरूले अफकोर्स पनि थाहा नै पाउनुहुनेछ।
ओके। तपाईँले क्राउन लगाइसकेपछि फर्स्टमा कुन रोल तपाईँले निर्वाह गर्नुभयो? विभिन्न प्रोग्रामहरूमा, प्रोजेक्टहरूमा तपाईँ इङ्गेज हुनुभयो नि होइन, कहाँ जानुभएको थियो?
हजुर। लाइक
फर्स्टमा चाहिँ तपाईँ कुन एक्टिभिटिजमा सहभागी हुनुभयो कि?
एक्टिभिटिज भन्दाखेरि पनि म लाइक इन्टरभ्युजहरूमै बिजी हुने भएँ होइन, लाइक त्यस्तो इन्टरभ्युजहरूमा, अनि साथसाथै मैले नयाँ कुरा सिकिरहेको छु।
ओके, सोज, सो स्टपर्सहरू
हजुर।
त्यही त।
यस, मेरो फर्स्ट सो भनेको चाहिँ होटल अन्नपूर्णमा थियो, एनआइएफले अर्गनाइज गरेको थियो त्यो designer voice of creation designer कन्टेस्टमा।
कतिको?
अनि लकिली मेरो डिजाइनर लभिन राई हुनुहुन्छ, उहाँले चाहिँ त्यो डिजाइनर कन्टेस्ट चाहिँ जित्नुभयो। म उहाँको लागि सो टपर थिएँ त्यति बेला।
Oh wow.
So त्यो उहाँ जित्नु भएपछि नै मलाई लाग्यो कि म लकी हुँदै गइरहेको छु कि जस्तो लाग्यो कि सबैको लागि।
ओके, तपाईँको लेडी लकले उहाँलाई काम गर्यो जस्तो लाग्यो तपाईँलाई।
हजुर, लेडी लक भन्दा नि उहाँको हार्डवर्क पनि धेरै नै थियो होइन।
यस लेडी लक पनि भन्न सकिन्छ।
लेडी लक लाग्दो रहेछ, ल याद गर्नुहोस् है, नोट गरिराख्नुहोस् यो कुरालाई।
या, अझ धेरै लक चाहियो भने चाहिँ निता र Sharda is always there.
हजुर, Always.
Okay, Miss Nepal कल्चरमा आउनुभन्दा अगाडि मोडलिङ फिल्डमा पहिला हुनुहुन्थ्यो तपाईँ?
वेल, हुनुहुन्थ्यो भन्दाखेरि पनि मैले इमेज च्यानलले अर्गनाइज गरेको मिगमी मेगा मोडल सिजन 3मा चाहिँ पार्टिसिपेट, हजुर, पार्टिसिपेट भएको थिएँ।
भर्खरको? ओके
म टप 35सम्म पुगेको थिएँ होइन। सो जो मेरो स्टार्टिङ फेज चाहिँ मेगा मोडलबाटै आएको हो भन्नुपर्छ। मैले धेरै कुरा सिकेँ, धेरै मान्छेलाई चिनेँ, कसरी के गर्नुपर्छ, आफ्नो कन्फिडेन्स बिल्डअप कसरी गर्नुपर्छ भन्ने चाहिँ मैले त्यहाँबाटै सिकेँ।
ओके, मेगा मोडलबाट आउट भइसकेर मेगा मोडल र यो मिस नेपाल कल्चरको टाइम वाज झन्डै झन्डै सँगै सँगै नै थियो, 1 मन्थ जस्तो ग्यापमा होला, तर जस सँगै सँगै नै चलिरहेको थियो।
हजुर, सँगै सँगै भन्दा नि लाइक मेगा मोडलको चाहिँ नियरली 1 इयर, भूकम्पले गर्दा नियरली 1 इयर भयो त्यो रियालिटी सो, अनि भन्न मिल्छ एक वर्ष अगाडि भन्न मिल्छ त्यसलाई।
ओके, सो यता मेगा मोडलको साथीहरूको रियाक्सन के थियो हुन्छ नि, ओके उरुषा ल हेर मैले जितेको थिएँ उरुषालाई मिस नेपाल कल्चर भइछ भनेर हुन्छ नि, कस्तो खालको रेस्पोन्स चाहिँ तपाईँले पाउनु भएको थियो?
Well, everyone was happy for me होइन। अब साथीहरू, मेरो व्यवहार भन्दाखेरि म साथीहरू बनाउने एकदमै रुचाउने व्यक्ति हो र मलाई पनि रुचाउँछन् साथीहरूले होइन। अनि उनीहरूको रियाक्सन अर्कै थियो, they were very proud of me. Okay, is it हुन्छ नि बाहिर यस्तो ग्ल्याम वर्ल्डमा अब शारदा र मेरो रिलेसन भने छुट्टै हो होइन, हामी चाहिँ बाहिर जस्तो भित्र पनि त्यस्तै हो, तर कस्तो हुन्छ भने बाहिर चाहिँ हुन्छ नि ओके कस्तो राम्रो निचा हाँस्ने अलि राम्रो गर्ने हुन्छ, तर भित्रभित्रै चाहिँ कुरा काटिरहेको यस्तो यस्तो हुन्छ, यस्तो केही फिल भयो
अलिकति जेलस त्यो हुन्छ नि,
तपाईँलाई? या jealousy is the correct term भनौँ न।
वेल, अहिलेसम्म चाहिँ मैले त्यो पाएको छैन भन्दाखेरि मेरो मेगा मोडलको एकजना साथीले नै मलाई घचघच्याउनु भएको थियो, जाऊ you can do it भनेर। म नजाउँ कि जस्तो लागिरहेको थियो होइन, बट उसले मलाई यति मोटिभेट गर्यो कि, यति मोटिभेट गर्यो कि म बाध्य नै भएँ कि आउनको लागि। सो उहाँको बाध्य भनेर होइन, उसको यस्तो राम्रो मोटिभेसन थियो कि उसले लाइक म अडिसनमा जाँदाखेरि पनि उसले Miss Nepal Culture Urusha Joshi here we present you भने त्यसरी भन्थ्यो कि लाइक हुन्छ नि, मोटिभेसन चाहिँ अति धेरै पाएको हो मैले।
बाध्यताले मिस नेपाल कल्चरको ताज। मैले Okay, Teen Tongue program ABC news टेलिभिजनमा हेरिरहनु भएको छ र स्क्रिनमा तपाईँले तिनजना ब्युटिफुल लेडीलाई देखिरहनु भएको छ होला। हामी त छौँ कि छैनौँ, तर एउटा हुन्छ नि क्राउन लिएर बस्ने ब्युटिफुल गेस्ट चाहिँ एकदमै ब्युटिफुल नै हुनुहुन्छ। हामीले ब्युटिफुल भनिसकेपछि तपाईँले नभन्ने कुरै भएन। मिस नेपाल कल्चर 2016 उरुषा जोशी हामीसँग हुनुहुन्छ र उहाँको बच्चादेखिको एउटा ड्रिम शिरमा ताज कसरी पहिर्याउने भन्ने थियो अरे, त्यही भएर अहिले पहिरिरहेको छ होइन। ओके, अब तपाईँले यही ताज पहिराउनको लागि स्ट्रगल कतिको गर्नु पर्यो? बचपनदेखि तपाईँको फ्यामिलीले कतिको सपोर्ट गरेको थियो अनि तपाईँले कतिपटक चाहिँ ऐना फोडिदिनु भयो, म यस्तो ब्युटी छु, मेरो शिरमा चाहिँ ताज पहिरिनु पर्ने भनेर कतिको चाहिँ झ्यामझ्यामी गर्नुभयो रिसले?
वेल, त्यस्तो ऐनै फुटाउने काम चाहिँ मैले गरिनँ। मेरो फ्यामिली निकै नै सपोर्टिभ हुनुहुन्छ, फ्यामिली भन्दा नि मम्मी नै निकै सपोर्टिभ हुनुहुन्छ मेरो। मम्मीले you should try भनेर जहिले पनि मलाई घचघच्याउनुहुन्थ्यो। भन्दाखेरि पनि मम्मी के गरौँ यो गरौँ, मेरो मम्मी भन्दाखेरि मेरो मोर देन अ फ्रेन्ड हुनुहुन्थ्यो मेरो घरमा होइन। तपाईँ मेरो घरमा जानुभयो भने तपाईँले मम्मी र छोरी कुन हो भने पत्याउनुहुन्न, त्यसरी हामी गफ गर्छौँ कि त्यसरी बोल्छौँ हामी होइन। वेल, त्यस्तो थियो। मलाई बच्चादेखि नै सपोर्ट थियो। म कुन एरियामा गएर जस्ट त्यो प्लेटफर्म कता पाउँछु मैले थाहा थिएन।
I can feel होइन, you should try चाहिँ भन्नुहुन्न तपाईँको मम्मीले, आ निवा ट्वेके मालका चाहिँ पक्कै पनि।
हजुर,
Okay,
Language
हजुर।
this one's for you, mommy, if you're listening.
problem.
Well, thank you mummy.
अब छ नि, जब तपाईँले क्राउन पहिरिनुहुन्छ अनि त्यति बेला चाहिँ अब तपाईँले यस्ता खालको एक्टिभिटिजहरू सिक्नु पर्ला नि त।
या पुरा हुन्छ नि यस्तो,
एकचोटि गरिदिनुहोस् न, तपाईँको त एक्सप्रेसन दिइदिनुहोस् न हाम्रो अडियन्सलाई।
या एकदम क्राउन लगाइसकेपछि जुन चाहिँ वेब गर्छ नि।
ओके, यस्तो थियो। अनि thank you so much once again सबै हेरिराख्नु भएकोलाई। मेरो धेरै धेरै thank you भन्नु पऱ्यो।
well विशर्स जो हुनुहुन्छ होइन?
हजुर, वेल विशर्स हुनुहुन्छ।
ओके, अब उरुषा जोशीको एम शिरमा ताज पहिर्याउने थियो, मिस नेपाल कल्चरको ताज पहिर्याउनु भयो।
हजुर
हामीले एकदम रमाइलो गफगाफ पनि गरिरहेको, किन भन्दाखेरि यो टिनको कुराहरू भइरहेको हुन्छ त्यो भएको हुनाले होइन।
हजुर
अब तपाईँको एम भनेकै अर्को स्टेप जाने के छ? मिस नेपाल, नेपालको अलिक ठुलो पेजेन्ट त्यसलाई नै भनिन्छ होइन?
हजुर। वेल, प्लानिङ त छ, बट म यही गर्छु भनेर चाहिँ मैले अहिलेसम्म डिसिजन चाहिँ गरेको छैन।
ओके, अब उरुषा जोशीको जुन फ्यामिलीले सपोर्ट गर्नुहुन्छ अहिलेसम्म त होइन, अब त तपाईँ आफै गर्नुहुन्छ, आफै इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्छ होला नि त, किन भन्दाखेरि विभिन्न ठाउँमा जानु पर्यो होइन।
हजुर, भविष्यमा पनि गर्नु नै हुन्छ होला। हजुर
आफू चाहिँ मिस नेपाल कल्चर 2016 भनेर चाहिँ त्यहाँनिर उपस्थित हुँदाखेरि चाहिँ तपाईँले ड्रेसदेखि लिएर तपाईँको हावभाव हिँडाइदेखि लिएर हुन्छ नि सबै कुराहरूलाई चेन्ज गर्नु पर्यो नि त रातारात होइन?
हजुर।
कि पहिल्यै के थियो, तपाईँले ट्रेनिङ पहिले लिइसक्नु भएको थियो?
वेल, ट्रेनिङ त मैले अफिसियली अरू
त्यो ग्रुमिङ क्लास त भइहाल्यो होइन, त्यो बाहेक?
कुनै लिएको छैन मिस नेपाल कल्चर 2016मा बाहेक। र भन्नुपर्दाखेरि मेरो मम्मीले नै धेरै जसो भनिहालेँ, साथी जस्तो हुनुहुन्छ उहाँ मेरो लागि, र मम्मीले नै धेरै जसो ड्रेसहरू मेरो लागि प्रिपेयर गरिदिनुहुन्छ।
Okay,
Okay, she is a designer.
Yes, is the designer, fashion designer.
कति लकी क्या, अब धेरै कन्टेस्टेन्टहरू जित्नु भएको हुन्छ तर काहीँ प्रोग्रामहरूमा जाने बेलामा चाहिँ ड्रेसको सबैभन्दा पहिलो चिन्ता त्यहाँनिर हुन्छ कि ओहो त्यो कस्तो खालको चाहिँ डिजाइन गरेर म जाने होला, कसले गरिदिने होइन, त्यो टाइपको कुराहरू आउँछ नि।
हजुर हजुर।
तपाईँले के के जित्नुभयो क्राउनसँगै?
क्राउनसँगै मैले भन्दाखेरि पनि अर्को भौतिक रूपमा त देखिने कुरा त जितेँ नै होइन, साथसाथमा मैले सबैजनाको चिन्ने नचिन्नेको सबैको धेरै माया बटुले, धेरै माया जितेँ मैले।
हो,
Good diplomatic answer.
के भने
होइन, लाइक डिप्लोमेटिक भन्दाखेरि पनि मैले धेरै नै माया पाएँ कि बाटोमा अब पत्रिकाहरूमा, न्युज पेपरहरूमा धेरै पब्लिस भयो मेरो एडहरू भन्दाखेरि पनि मेरो एचिभमेन्टको बारेमा होइन।
Pictures.
अनि मैले बहिनीलाई कहाँ देखा देखा जस्तो लाग्छ भनेर भन्नुहुन्छ कि होइन, अनि पत्रिका हेर्दाखेरि ए मैले तपाईँलाई बिहान न्युजमा हेरेको, मैले त बिर्सिसकेको छु भन्नुहुन्छ कि।
आँखामा आँसु कतिको आयो क्या आएन त खुसीका थोपाहरू?
आँसु भन्दा पनि यसो पिक्चर्स, त्यो क्राउनिङ मोमेन्टको पिक्चर्सहरू हेर्ने बेलामा चाहिँ I saw she was laughing.
ए हो, धेरैको आँखामा आँसु झरिरहेको हुन्छ कि।
Okay, के भएको थियो त्यो इन्सिडेन्ट? अरू सबजना रोइरहेको हुन्थे। मैले इभन हुन्छ नि
हजुर
ओहो,
स्मल पेजेन्टदेखि लिएर बिग मिस वर्ल्ड, मिस युनिभर्ससम्म पनि त्यो क्राउनिङ मोमेन्टमा चाहिँ सबजना आँखाबाट बर बर आँसु झरेर हुन्छ।
हजुर।
Why were you laughing?
Well, म पनि रुन लागेको थिएँ होइन, बट रुन लागेको थियो होइन, रुन आइ नै सकेको थियो, बट मेरो मिस नेपाल कल्चर 2015 जो हुनुभएको थियो उहाँले चाहिँ मैले क्राउन लाउन तपाईँ अलिक अग्लो हुनुहुन्छ, तपाईँ अलिकति होचो भइदिनुहोस् न भन्नुभयो कि, अनि मलाई कसरी कसरी यतिकै हाँस उठ्यो
ए
आँसु त्यो।
भन्नु पर्यो।
ए ओके, त्यो वर्डले हँसाएको रहेछ।
अनि उषा म्याम पनि हुनुहुन्थ्यो। वेल, त्यो क्राउनिङ मोमेन्ट चाहिँ मलाई अहिलेसम्म पनि याद छ त्यो।
कति छ तपाईँको हाइट?
5'8"।
5'8"। कहिलेकाहीँ हाइट भयो भने पनि त्यो एउटा मोमेन्टमा चाहिँ हँसाउने हाँस्ने क्षण आउँदो रहेछ है।
हजुर। वेल, मलाई धेरैजनाले त्यहाँ चेयर थियो र तपाईँ कस्तो मजाले बस्नु भयो क्या भनिराख्नु भएको थियो। वेल, म बो मात्रै गरिरहेको थिएँ त्यति बेला।
सुन्दाखेरि पनि रमाइलो लाग्दो रहेछ।
हजुर
ओके, हामी टिन टकमा कुरा गरिरहेको छौँ। तपाईँले टिनहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ त? अब हाम्रो
या भर्खरै तपाईँ एसएलसी स्टुडेन्ट्सहरूलाई
हजुर हजुर
लाई पनि तपाईँले त मोटिभेसनल क्लास दिइसक्नुभयो।
चाहिँ या क्लास दिएर आउनुभएको भन्नुभयो होइन, कसरी मोटिभेट गरिदिनु भयो?
हजुर।
Not only SLC, अब चाहिँ एसएलसीदेखि +2 सकाएर बस्नुभएको साथीहरूलाई चाहिँ प्लिज क्यामरामा हेरेर एकदमै मोटिभेसनल स्पिच चाहिँ यहाँबाट पनि जानु पर्यो।
वेल, मोटिभेसन भन्दाखेरि पनि तपाईँले who you are, believe in yourself भन्न चाहन्छु म तपाईँलाई चाहिँ। सम्पूर्ण एसएलसी दिनुभएको या जुनै पनि एक्जाम दिएर स्पेयर टाइममा बसिराख्नु भएको छ, आफ्नो यो टाइम चाहिँ वेस्ट नगर्नुहोस्, केही नयाँ कुरा सिक्नुहोस्। अनि अफकोर्स पनि तपाईँलाई त्यो भविष्यमा त्यो काम लाग्ने नै छ। र मैले भर्खरै भनिहालेँ, मैले मोटिभेसनल ट्रेनिङ भर्खरै दिएर आएको थिएँ, मलाई आफैलाई अचम्म लागेको थियो, बट मेरो कुराले पनि मान्छेहरू मोटिभेटेड हुने रहेछ मेरो एक्सपिरियन्सले भन्दाखेरि मलाई निकै नै खुसी लाग्यो। म त्यो स्टुडेन्ट्सहरूलाई पनि thank you so much भन्न चाहन्छु। उहाँलाई मोटिभेट गर्न गएको थिएँ म आफै नै मोटिभेट भएर आएको जस्तो मलाई फिल भइरहेको छ।
ओके,
ओके, के देख्नुभयो तपाईँले त्यहाँ त्यस्तो?
भन्दा पनि सिक्ने चाहना अनि उहाँहरूको कन्फिडेन्स, Familiarity, communication, each and every सेक्टरमा अहिलेको स्टुडेन्ट्सहरू भन्दाखेरि पनि अहिलेको बच्चाहरू नै भन्नु पऱ्यो मेरो लागि त होइन, मेरो स्टुडेन्ट्सहरू चाहिँ फरवर्डै देखेँ मैले।
ओके,
अहिलेको यो टाइममा सबैजना फरवर्ड नै हुनुहुन्छ होइन, अनि फरवर्ड हुनुहुन्छ, सबैजनाको चाहिँ एउटा चाह हुन्छ कि म पनि केही कुराहरूमा चाहिँ अगाडि हौँ, अर्थात् मैले पनि ताज पहिरिन सकौँ भनेर नै अहिले टोल टोलमा, अझ त तपाईँलाई क्लियर भनौँ है, घर घरमा मिस नेपाल, घर घरमा केही न केही ताज पहिरेको जो कोही चाहिँ हामीले भेटिरहेको हुन्छौँ अहिलेको टाइममा होइन।
हजुर। हजुर हजुर, अफकोर्स पनि। हजुर,
त्यसको चाहिँ प्रभावकारिता कतिको छ, त्यसको चाहिँ भनौँ न मान्छेहरूले कतिको चाहिँ भ्यालु दिन्छन् भन्ने कुरा पनि आउँछ नि अहिलेको टाइममा।
भ्याल्यु भन्दा नि मैले भर्खरै भनिहालेँ, आफ्नो स्पेस क्रिएट गर्न सक्नुपर्छ, हार्डवर्क गर्नुपर्छ र तपाईँले अफकोर्स पनि त्यो एचिभमेन्ट त पाउन नै सक्नुहुन्छ। हार्डवर्क नगरिकन त्यो एचिभमेन्ट मात्र लिन्छु घर घरमा भनेर नि त्यो डिफ्रेन्ट प्लेटफर्म भएको छ। अहिले त हामी भाग्यमानी छौँ भन्नुपर्छ। पहिला त मिस नेपाल मात्र थियो या एउटा दुइटा गिने चुने यो ब्युटी पेजेन्ट्सहरू मात्र थियो। अहिले मैले थाहा पाएअनुसार 55+ चाहिँ यस्तो इभेन्ट म्यानेजमेन्ट कम्पनीजहरू छन् र हरेकले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले ग्रुमअप गरिरहेको छन् स्टुडेन्ट्सहरूलाई भनौँ या जे होस् डेभलपमेन्ट फेजमा छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले एलएलबी गर्दैछु।
एलएलबी। त्यसो भए पछि के बन्ने त?
भनेपछि ब्याचलर सकिसक्यो भनेर बुझ्नु पर्यो।
Well, bachelors in business studies मैले कम्प्लिट गरिसकेँ र फेरि पनि ब्याचलर्स चाहिँ पढिरहेको छु भन्नु पर्यो।
पढाइमा चाहिँ तपाईँ कतिको अगाडि हुनुहुन्थ्यो? फर्स्ट बेन्च, लास्ट बेन्च, अर्थात् सेकेन्ड, थर्ड, फोर्थ?
वेल, पढाइमा म अगाडि नै छु भन्नु, त्यस्तो राम्रो स्टुडेन्ट पनि थिइनँ म, थिइनँ भन्दा पनि छुइनँ अहिलेसम्म। अलि चुलबुले टाइपकै स्टुडेन्ट छु म चाहिँ। तर वेल, मार्क्सहरू चाहिँ आफूले पास हुन्छु भने पासभन्दा बढी नै हुन्थेँ।
जस्ट पास हुन्छु। ओके, मैले तपाईँलाई फेसबुकमा स्टक गर्ने बेलामा होइन, आई स बाहिर नेपालभन्दा बाहिरको पिक्चर्सहरू।
हजुर हजुर। वेल, त्यो बारेमा कुरा गर्नु मैले अहिलेसम्म रिभिल गरेको थिएन।
Yeah, breaking news, please.
Well, म टिन टङमा आएको छु। म टिन एजमा जापान पुगेको थिएँ, 19मा भन्नु पऱ्यो। 19 इयर्सको हुँदाखेरि म जापानमा पुगेको थिएँ। त्यहाँ इन्डस्ट्रीको बारेमा मैले ट्रेनिङ लिएर आएको थिएँ फर 1 इयर र अहिले त्यसको लागि त्यहीमा अहिले इन्डस्ट्री एउटामा म एसोसिएटेड छु, म इम्प्लिमेन्ट गरिरहेको छु त्यसको लागि।
ए, जापान पुगेर आइसक्नुभयो।
हजुर
र
Industrial management.
हजुर
ए भनेपछि उरुसा त एकदमै एक्सपिरियन्स मान्छे होइन। अनि अर्को कुरा मलाई ठ्याक्कै यहाँनिर भन्न मन लागेको, पढाइमा एकदमै राम्रो फर्स्ट डिभिजन ल्याउनै पर्छ भन्ने पनि छैन शिरमा ताज पर्याउनको लागि, अर्थात् कुनै फिल्डमा अगाडि बढ्नको लागि चाहिँ यो कुराको प्रुफ पनि उरुसाबाट हुन्छ होइन नि त।
हजुर हजुर।
अब राम्रो पढ्नेहरूले मात्र राम्रो गर्न सक्छ, त्यो मान्छे मात्र अगाडि